안녕하세요. आजको यस विस्तृत अध्ययनमा स्वागत छ। आज हामीले एकदमै रोचक विषय छानेका छौँ। आजको हाम्रो मुख्य विषय हो 제팔과 가족과 친구।
안녕하세요. यो 제팔과 가족과 친구 भन्नाले अलि बुझिने गरी भन्नुपर्दा के होला?
हजुर, यसको मतलब हो अध्याय 8, जसमा हामी परिवार अर्थात् खाजोक र साथीहरू जसलाई छिङ्गु भनिन्छ, उनीहरूको बारेमा गहिरिएर छलफल गर्नेछौँ।
ए, भनेपछि आज हामी कोरियन भाषामा आफ्नो परिवार र साथीहरूको बारेमा कुरा गर्न सिक्दैछौँ, हो?
एकदम। तर हामी शब्दहरू मात्रै घोक्ने छैनौँ नि। यो अध्ययनको मुख्य उद्देश्य भनेको कोरियामा काम गर्दा वा त्यहाँ बस्दा चाहिने महत्त्वपूर्ण सांस्कृतिक कुराहरू बुझ्नु पनि हो। जस्तै उनीहरूको बाहिरी आवरण अर्थात् वेमो अनि स्वभाव जसलाई संक्यक भनिन्छ, त्यसको बारेमा पनि खोतल्नेछौँ।
ओहो, यो त दैनिक जीवनका लागि अत्यन्तै आवश्यक कुरा भयो। कोरिया पुगेपछि त्यहाँका मानिसहरूसँग घुलमिलन र उनीहरूको स्वभाव बुझ्न यो ज्ञानले धेरै नै मद्दत गर्छ जस्तो लाग्छ मलाई त।
सही कुरा। भाषा भनेको केवल परीक्षा पास गर्ने माध्यम मात्रै होइन।
हजुर।
यो त एउटा संस्कृतिसँग जोडिने पुल हो। त्यही भएर आज हामी एकदमै सुस्त, स्पष्ट र मित्रवत रूपमा अभ्यास गर्नेछौँ।
हाम्रो अभ्यास गर्ने तरिका चाहिँ कस्तो हुन्छ नि?
हाम्रो एउटा विशेष नियम छ। म हरेक नयाँ कोरियन शब्द र वाक्य बिस्तारै 3 पटक भन्नेछु अनि तपाईँले मसँगै ती शब्दहरूलाई दोहोर्याएर अभ्यास गर्नुपर्नेछ। सुन्ने सबैले पनि सँगसँगै मनमनै वा ठूलो स्वरले अभ्यास गर्न सक्नुहुन्छ। के हामी सुरु गरौँ त? 시작할까요?
네, 시작합시다. म एकदमै ध्यान दिएर सुन्न र सँगै अभ्यास गर्न तयार छु।
가장 먼저 가족 어휘입니다. सबैभन्दा पहिले परिवारका सदस्यहरूलाई कोरियन भाषामा के भनिन्छ भन्ने कुराबाट सुरु गरौँ।
हजुर, सुरु गरौँ।
परिवारको सबैभन्दा पाको र आदरणीय सदस्यबाट सुरु गर्दा राम्रो होला नि है। हजुरबुबालाई कोरियन भाषामा हाराबजी भनिन्छ। ल, बिस्तारै सँगै अभ्यास गरौँ। हाराबजी।
हाराबजी।
फेरि एकपटक, हाराबजी।
हाराबजी।
아주 좋아요. हाराबजी।
हाराबजी।
धेरै राम्रो। अब हजुरआमाको पालो। हजुरआमालाई कोरियन भाषामा हाल्मोनी भनिन्छ। हाल्मोनी।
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 잘하셨어요. अब आमा र बुबाको कुरा गरौँ। बुबालाई अलि आदर गरेर भन्दा आबोजी भनिन्छ भने।
भनेपछि अलि नजिकबाट मायाले बोलाउँदा छुट्टै हुन्छ।
हजुर, एकदम। अलि मायाले सामान्य बोलीचालीमा भन्दा चाहिँ आप्पा भनिन्छ। पहिले आबोजीबाट अभ्यास गरौँ। आबोजी।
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 अब अलि आत्मीय रूपमा प्रयोग हुने शब्द आप्पाको अभ्यास गरौँ। आप्पा।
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 다음은 어머니입니다. अब आमाको पालो है त। आमालाई पनि त्यसै गरी अमोनी वा अलि आत्मीय रूपमा अम्मा भनिन्छ।
ए, बुबालाई जस्तै नियम रहेछ।
हजुर हो। पहिले अमोनी अभ्यास गरौँ। अमोनी।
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 अब अम्माको अभ्यास गरौँ। अम्मा।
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 यहाँनिर एउटा निकै रोचक कुरा छ है। 한국 문화에는 특별한 점이 있어요. Korean संस्कृतिमा अलि फरक चलन छ।
कस्तो चलन नि?
दाजु र दिदीलाई सम्बोधन गर्ने तरिका निकै फरक हुन्छ। बोल्ने व्यक्ति केटा हो कि केटी हो भन्ने कुराले कुन शब्द प्रयोग गर्ने भन्ने निर्धारण गर्छ।
ए, भनेपछि म केटी मान्छेले बोलाउँदा र केटाले बोलाउँदा फरक हुने भयो नि त? यसले त हामीलाई परीक्षामा आउने चित्रहरूमा पनि झुक्काउन सक्छ नि।
एकदम सठिक कुरा गर्नुभयो। हो, चित्रमा कसले कसलाई बोलाइरहेको छ भन्ने कुराले नै सही उत्तर छान्न मद्दत गर्छ। पुरुषले बोलाउँदा अर्थात् 남자가 말할 때 आफ्नो दाजुलाई 형 भनिन्छ। ल, अभ्यास गरौँ। 형।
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 अनि पुरुषले नै आफ्नो दिदीलाई बोलाउनु पर्दा चाहिँ नुना भनेर बोलाउँछन्। नुना।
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 अब महिलाले बोलाउँदा अर्थात् 여자가 말할 때 कसरी फरक हुन्छ हेरौँ।
हजुर, म केटी भएकोले यो त मैले झनै ध्यान दिनुपर्ने भयो।
एकदम। महिलाले आफ्नो दाजुलाई बोलाउँदा ओप्पा भनिन्छ। ओप्पा।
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 अनि महिलाले आफ्नो दिदीलाई बोलाउँदा अन्नी भनिन्छ। अन्नी।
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 अनि ओहो, यो त एकदमै महत्त्वपूर्ण जानकारी रहेछ। पुरुषले ह्यङ र नुना प्रयोग गर्ने अनि महिलाले ओप्पा र अन्नी प्रयोग गर्ने।
हजुर, यसले कोरियन समाजमा उमेर र नाजाप्रतिको दृष्टिकोण कति गहिरो छ भन्ने देखाउँछ। अब परिवारका अन्य महत्त्वपूर्ण सदस्यहरूको नाम पनि सिकौँ। श्रीमतीलाई आने भनिन्छ। आने।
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 श्रीमानलाई नामफ्यन भनिन्छ। नामफ्यन।
नम्फ्यन।
नामफ्यन।
नम्फ्यन।
नामफ्यन।
नम्फ्यन।
छोरालाई आदल भनिन्छ। आदल।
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 अनि छोरीलाई चाहिँ ताल भनिन्छ। ताल।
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 आफूभन्दा साना भाइबहिनीलाई समग्रमा जनाउन थोङसेङ भनिन्छ।
ए, एउटै शब्दले भाइ र बहिनी दुवैलाई जनाउँछ?
हजुर, तर लिङ्ग खुलाउनु पर्दा चाहिँ अगाडि शब्द थपिन्छ। जस्तै भाइलाई अगाडि नाम थपेर नामदुङसेङ भनिन्छ। नामदुङसेङ।
नामदोङसेङ।
नामदुङसेङ।
नामदोङसेङ।
नामदुङसेङ।
अनि बहिनीलाई अगाडि य थपेर यदोङसेङ भनिन्छ। यदोङसेङ।
योदोङसेङ।
यदोङसेङ।
योदोङसेङ।
यदोङसेङ।
योदोङसेङ। र पद निकै महत्त्वपूर्ण हुन्छ भनेर।
कार्यस्थलमा आफ्नो साहु वा म्यानेजरलाई सामान्य शब्द प्रयोग गर्दा अशिष्ट मानिन्छ रे नि?
एकदम सही सुन्नुभएको हो। धेरै जसो अवस्थामा शब्द नै पूर्ण रूपमा परिवर्तन हुन्छ। पहिले केही नाम पदहरू कसरी परिवर्तन हुन्छन् भनेर हेरौँ। सामान्यतया घरलाई चिप भनिन्छ, तर आफूभन्दा ठूला व्यक्तिको घर भन्नुपर्दा थेक भनिन्छ। जस्तै हजुरबुबाको घर भन्दा हाराबजी थेक भनिन्छ। ल अभ्यास गरौँ। थेक।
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 थेक। थेक। थेक। थेक।
त्यस्तै उमेरलाई सामान्य बोलीचालीमा नाइ भनिन्छ, तर ठूला मान्छेको उमेरको कुरा गर्दा यन्से भनिन्छ। यन्से।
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 अनि नामलाई इरुम भनिन्छ, तर आदरार्थी रूपमा सङहाम भनिन्छ। सङहाम।
성함।
सङहाम।
성함।
सङहाम।
성함।
명사뿐만 아니라 동사도 바뀝니다. नाम पद मात्र नभएर क्रियापदहरू पनि परिवर्तन हुन्छन्।
एक काम बुझाउने शब्द पनि फेरिन्छन्।
हजुर। जस्तै रहनु वा हुनु, जसलाई सामान्यतया इत्ता भनिन्छ, त्यसको आदरार्थी रूप खेसिदा हो।
खेसिदा।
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 खानु अर्थात् मक्तालाई आदरार्थी रूपमा दुई तरिकाले भन्न सकिन्छ, थ्रिसिदा र छाप्सुसिदा। पहिले थ्रिसिदा अभ्यास गरौँ। थ्रिसिदा।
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 이제 잡수시다 해볼까요? अब छाप्सुसिदा अभ्यास गरौँ। छाप्सुसिदा।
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 सुत्नु अर्थात् छादाको कुरा गर्दा ठूला व्यक्ति सुत्नु भएको छ भन्नुपर्दा आदर गरेर छुमुसिदा भनिन्छ। छुमुसिदा।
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 र बोल्नु अर्थात् मालादालाई आदरार्थी रूपमा माल्समहासिदा भनिन्छ। माल्समहासिदा।
말씀하시다।
माल्समहासिदा।
말씀하시다।
माल्समहासिदा।
말씀하시다।
이제 문법을 배울게요. अब हामीले भर्खरै सिकेका आदरार्थी शब्दहरूलाई वाक्यमा प्रयोग गर्दा व्याकरण कसरी परिवर्तन हुन्छ भनेर बुझौँ।
हजुर, यो वाक्यमा कसरी राख्ने भन्ने कुरा अलि गाह्रो लाग्छ मलाई त।
त्यति गाह्रो छैन। सामान्यतया कर्तासँग इ वा खा लाग्छ, तर आदरार्थी वाक्यमा सम्मान प्रकट गर्न इ वा खाको सट्टा केस लाग्छ। अनि क्रियापदको पछाडि उसी वा सी थपेर वाक्य बनाइन्छ।
भनेपछि कर्तामा केस राखेर अनि क्रियापदमा पनि आदरार्थी रूप प्रयोग गरेर वाक्यको सुरुदेखि अन्त्यसम्मै सम्मान प्रकट गर्नुपर्ने रहेछ है।
एकदम। एउटा उदाहरण हेरौँ। हजुरबुबा पत्रिका पढ्नुहुन्छ भनेर भन्नुपर्नेछ। कर्ता हाराबोजी हुनुहुन्छ, त्यसैले पछाडि केस जोडिन्छ। अनि पढ्नु अर्थात् इक्ताको पछाडि उसी जोडेर इल्गुसिमनिदा बनाइन्छ। पुरै वाक्य यसरी भनिन्छ, हाराबोजी केस सिनमुनुल इल्गुसिमनिदा। म बिस्तारै भन्छु, हाराबोजी केस सिनमुनुल इल्गुसिमनिदा।
할아버지께서 신문을 읽으십니다.
할아버지께서 신문을 읽으십니다.
할아버지께서 신문을 읽으십니다.
할아버지께서 신문을 읽으십니다.
यसरी नियमसँगै उदाहरण अभ्यास गर्दा त दिमागमा राम्ररी बस्दो रहेछ।
परिवार र आदरार्थी शब्दहरू त जानियो। अब कार्यस्थलमा सहकर्मीहरूको बारेमा कुरा गर्दा मानिसहरूको विशेषता कसरी वर्णन गर्ने होला?
네. 다음은 외모와 성격 어휘입니다. अब हामी आवरण र स्वभाव जनाउने शब्दहरू सिक्नेछौँ। सबैभन्दा पहिले सुन्दरी हुनुलाई 예쁘다 भनिन्छ। 예쁘다।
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 आकर्षक हुनु वा समग्र व्यक्तित्व राम्रो देखिनुलाई 멋있다 भनिन्छ। 멋있다।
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 शारीरिक उचाइको कुरा गर्दा अग्लो हुनुलाई 키가 크다 भनिन्छ। 키가 크다।
키가 크다।
키가 크다।
키가 크다।
키가 크다।
키가 크다।
होचो हुनुलाई 키가 작다 भनिन्छ। 키가 작다।
키가 작다।
키가 작다।
키가 작다।
키가 작다।
키가 작다।
कपाल लामो हुनुलाई 머리가 길다 भनिन्छ। 머리가 길다।
머리가 길다।
머리가 길다।
머리가 길다।
머리가 길다।
머리가 길다।
अनि कपाल छोटो हुनुलाई 머리가 짧다 भनिन्छ। 머리가 짧다।
머리가 짧다।
머리가 짧다।
머리가 짧다।
머리가 짧다।
머리가 짧다।
성격 어휘도 해봅시다.
अब स्वभाव जनाउने शब्दहरू पनि अभ्यास गरौँ। असल हुनुलाई 착하다 भनिन्छ। 착하다।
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 बाठो वा चतुर हुनुलाई 똑똑하다 भनिन्छ। 똑똑하다।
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 똑똑 हुनु के रे, कोरियामा काम गर्दा कस्तो स्वभावलाई चाहिँ सबैभन्दा राम्रो मानिन्छ नि?
निकै राम्रो प्रश्न। कोरियामा सबैभन्दा धेरै रुचाइने स्वभाव भनेको मेहनती हुनु हो, जसलाई 부지런하다 भनिन्छ।
ए, मेहनती हुनुलाई।
हजुर, यो शब्द कार्यस्थलमा साहुको मन जित्न एकदमै महत्त्वपूर्ण छ। 부지런하다।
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 अरू पनि केही शब्द छन्। प्यारो हुनुलाई 귀엽다 भनिन्छ। 귀엽다।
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 अनुहार राम्रो हुनुलाई 잘생기다 भनिन्छ, विशेष गरी पुरुषहरूको सन्दर्भमा। 잘생기다।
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 रमाइलो हुनुलाई 재미있다 भनिन्छ। 재미있다।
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 सक्रिय हुनु अर्थात् ऊर्जावान हुनुलाई 활발하다 भनिन्छ। 활발하다।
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 शान्त हुनुलाई 얌전하다 भनिन्छ। 얌전하다।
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 र अन्त्यमा एउटा यस्तो स्वभाव छ जुन कोरियन समाजको छिटो छिटो गर्ने संस्कृतिसँग मेल खान्छ। हतार गर्ने स्वभाव हुनुलाई 성격이 급하다 भनिन्छ। 성격이 급하다।
성격이 급하다।
성격이 급하다।
성격이 급하다।
성격이 급하다।
성격이 급하다।
오늘 마지막 문법입니다. आजको छलफलको अन्तिम व्याकरणतर्फ लागौं। दुईवटा काम वा अवस्थालाई जोड्नको लागि कोरियन भाषामा को को प्रयोग गरिन्छ।
ए, भनेको यसले नेपालीमा र भन्ने अर्थ दिन्छ हो?
हो, एकदम। यसले छोटा वाक्यहरूलाई जोडेर एउटै लामो वाक्य बनाउन मद्दत गर्छ।
जस्तै उहाँ असल हुनुहुन्छ र मेहनती हुनुहुन्छ भनेर एउटै वाक्यमा भन्नुपर्दा प्रयोग हुने भयो।
네, 아주 정확합니다. एउटा वाक्यमा अभ्यास गरौँ। करिमले व्यायाम गर्नुभयो र नुहाउनुभयो भनेर भन्नुपर्दा यसरी भनिन्छ। 카림 씨는 운동을 하고 샤워했어요. म भन्छु, सँगै दोहोऱ्याउनुहोला। 카림 씨는 운동을 하고 샤워했어요.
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 정말 잘하셨습니다. अब आज सिकेका सम्पूर्ण मुख्य कोरियन शब्दहरू र वाक्यहरूलाई पुनः एकपटक दोहोऱ्याएर हेर्नेछौँ।
हजुर, सम्पूर्ण पुनरावृत्तिको समय आयो।
यसपटक म हरेक शब्द र वाक्य बिस्तारै दुईपटक उच्चारण गरेर सुनाउनेछु। सुन्नुहोला र सँगै दोहोऱ्याउनुहोला है। सुरुमा परिवारका सदस्यहरूबाट।
가족,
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 할아버지,
할아버지,
할아버지, 할머니, 할머니, 아버지, 아버지, 어머니, 어머니, 형, 형, 누나, 누나, 오빠, 오빠, 언니, 언니, 아내, 아내, 남편, 남편, 아들, 아들, 딸, 딸, 남동생, 남동생, 여동생, 여동생.
할아버지, 할머니, 할머니, 아버지, 아버지, 어머니, 어머니, 형, 형, 누나, 누나, 오빠, 오빠, 언니, 언니, 아내, 아내, 남편, 남편, 아들, 아들, 딸, 딸, 남동생, 남동생, 여동생, 여동생.
이제 높임말입니다. अब आदरार्थी शब्दहरू।
택, 택,
택, 택, 연세, 연세, 성함, 성함, 계시다, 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 드시다, 드시다, 잡수시다, 잡수시다, 주무시다, 주무시다, 말씀하시다, 말씀하시다.
연세, 연세, 성함, 성함, 계시다, 드시다, 드시다, 잡수시다, 잡수시다, 주무시다, 주무시다, 말씀하시다, 말씀하시다. 높임말 문장입니다. आदरार्थी वाक्य. 할아버지께서 신문을 읽으십니다.
할아버지께서 신문을 읽으십니다.
할아버지께서 신문을 읽으십니다.
할아버지께서 신문을 읽으십니다.
다음은 외모와 성격 어휘입니다. अब आवरण र स्वभावका शब्दहरू।
예쁘다, 예쁘다, 멋있다, 멋있다, 키가 크다, 키가 크다, 키가 작다, 키가 작다, 머리가 길다, 머리가 길다, 머리가 짧다, 머리가 짧다, 착하다, 착하다, 똑똑하다, 똑똑하다, 귀엽다, 귀엽다, 잘생기다, 잘생기다, 재미있다, 재미있다, 부지런하다,
예쁘다, 예쁘다, 멋있다, 멋있다, 키가 크다, 키가 크다, 키가 작다, 키가 작다, 머리가 길다, 머리가 길다, 머리가 짧다, 머리가 짧다, 착하다, 착하다, 똑똑하다, 똑똑하다, 귀엽다, 귀엽다, 잘생기다, 잘생기다, 재미있다, 재미있다, 부지런하다, 부지런하다, 활발하다, 활발하다, 염전하다, 염전하다, 성격이 급하다,
부지런하다, 활발하다, 활발하다, 염전하다, 염전하다, 성격이 급하다,
성격이 급하다.
성격이 급하다.
마지막으로 연결 문법입니다. अन्त्यमा संयोजक वाक्य। 카림 씨는 운동을 하고 샤워했어요.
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 오늘 수업은 여기까지입니다. आजको लागि हाम्रो यो अध्ययन यही समाप्त हुन्छ। तर एउटा नयाँ कुरा सोच्न आग्रह गर्दछु।
कस्तो कुरा नि?
आज सिकेका आदरार्थी शब्दहरू र स्वभाव जनाउने शब्दहरूलाई हामीले परीक्षाको पानामा मात्र सीमित राख्नु हुँदैन। आजै राति सुत्नु अघि आफ्नै परिवारको चित्र मनमा ल्याएर उहाँहरूलाई कोरियनमा सम्बोधन गर्ने र उहाँहरूको स्वभाव वर्णन गर्ने प्रयास गर्दा कस्तो होला?
एकदमै राम्रो विचार। सिकेको कुरालाई आफ्नै जीवनसँग जोडेर व्यवहारमा उतार्न सके मात्रै त्यो ज्ञान दिगो हुन्छ नि त।
다음에 또 만나요.
다음에 또 만나요.